उफ्री उफ्री पड्काए। आन्दोलनकारीहरूले एकदम अराजक तरिकाको शैलीको चाहिँ विरोध भाषण गरिरहेको छन्। हामी देख्न सक्छौँ यहाँ सेना प्रहरीहरूमाथि एकदम अराजक व्यवहार, आन्दोलनको मर्यादाभन्दा बाहिर आएर आन्दोलनकारीहरू लागिरहेछन्। यसको प्रतिकारको रूपमा सैनिक नेपाली प्रहरीहरू अगाडि बढिरहेका छन्।
हाम्रो लडाइँ राक्षससँग हो।
त्यो त ठिक हो। हो, यो मिठो।
एमसिसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। नो एमसिसी, एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन। मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back America, go back America, go back America, go back America. राष्ट्रिय सम्झौता खारेज गर, खारेज गर, खारेज गर। विदेशी दलाल होसियार, होसियार, होसियार। तिनीहरूको सम्झौतामा पृष्ठ नम्बर 10 को 2 को क को 3, ख को 3, यिनीहरू अलिक कन्फ्युज भए। अहिले म घाइते पनि छु। यसका धेरै, सुन्नुहोस्, यसका धेरै बुँदाहरू के छन् भने देशका हक र हितका निमित्त छैनन्। यदि उनीहरूले एमसिसी सम्झौतालाई पारित गरेपछि हाम्रा देशका नयाँ बनेका कानुनहरूले उनीहरूलाई केही गर्न पाउनेवाला छैन। बुझ्नुभयो? यसको बारेमा धेरै भन्नुपर्ने आवश्यकता पनि छैन। व्याख्या गरेर तपाईँले के ठान्नु?
त्यो एमसिसीको आर्टिकलहरूमा कुन चाहिँ बुँदाहरूमा कुन चाहिँ बुँदा
स्वतन्त्र पृष्ठ लामो बुँदा छ, त्यहाँमा नेपाली जनताले घुम्राउ तरिकाले छ। पृष्ठ नम्बर 10 को ख को 3 गएर पढ्नुहोस्, थाहा पाउनुहुन्छ किन राष्ट्रघाती छ।
त्यो जनतालाई जो अहिलेसम्म थाहा छैन, त्यसलाई चाहिँ त्यो बुँदा के रहेछ भन्ने
त्यो हामीले फेसबुकमा हालेका छौँ, तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अस्ति भर्खर डाक्टर भीमरावले पनि हालिसक्नु भएको छ, ज्ञानेन्द्र शाहीले पनि गरिसकेको छ। लगभग धेरै नेता, धेरै नेपालका
दलालहरूले यस प्रकारको दमन गर्नेछन्, हामीलाई थाहा छ। जनता र राष्ट्रका दुश्मनहरूले, साम्राज्यवाद र विस्तारवादका फतुवाहरूले नेपाली जनताको स्वाधीनताको आन्दोलनमाथि यस प्रकारको बर्बर दमन गर्नेछन्, यो कुरा पनि हामीलाई थाहा छ। तर खबरदार शासकहरू हो, तिमीले यस कुरालाई पनि राम्रोसँग बुझिरहनुपर्छ कि जनताको न्यायको आन्दोलन, स्वाधीनताको आन्दोलन, मुक्तिको आन्दोलन यानि कि जनविद्रोह तिम्रा कुनै पनि प्रकारका दमनहरूबाट, तिम्रा कुनै पनि प्रकारका हत्केडीहरूबाट रोकिने छैन। यो लडाइँ विजयमा बदल्ने सङ्कल्पका साथ हामी
आवाज हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ।
विजयमा बदलिनेछ। प्रतिक्रियावादीका एक
अनि मात्र तपाईँहरूले पनि एउटा देशमा
कब्जा गर्नेछ, तिमीलाई ध्वस्त गर्नेछ, तिमीलाई फाँसीमा झुन्ड्याइनेछ।
कब हो कि देशलाई अर्काले बन्दी प्रहरी बन्नुहुन्छ, सेना बन्नुहुन्छ। हाम्रो अधिकार हो नि त।
जान दिनु साथीहरू, तपाईँहरूलाई देश र जनताको तर्फबाट अनुरोध छ, यदि
हात यसरी हामी साथीहरू आन्दोलनमा एक्लै भिडिरहनु भएको छ। हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ?
साहस गरिन्छ भने जनेलो सल्किएको छ जनविद्रोहको,
तपाईँहरूको छातीमा भोलि अमेरिकी सेनाहरूको बोझ पर्दैन। त्यसरी तपाईँहरूलाई बचाउने को हुन्छ? हामी देशका स्वाभिमानी नेपालीहरू हुन्छौँ।
प्रहरीले बलपूर्वक आन्दोलनकारीलाई लगेको छ। के भन्यो?
एकदम टियर ग्यासले आँखा देख्न सकिरहेको छैन दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। आन्दोलन, नेपाली आन्दोलनकारीहरू अहिले हटिसकेको छ। एकदम टियर ग्यासको असर बहुत धेरै। यो चाहिँ
आइपुग्नु भएको छ। अहिले उहाँलाई बोकेर लानुपर्ने अवस्था सिर्जना भएको छ।
खुट्टा भाँचियो।
त्यो भित्र राखेको, भित्र लक गर्दैछ के?
पड्का।
विदेशको भिसा। पैसामा बिकेका हुन्, पैसामा। अरू केही पनि कसरी पनि गर्छ, पैसामा बिकेर यिनीहरूले यस्तो गरेको यो। सबैले भ्रष्टाचार गरी कहिले पनि टिकेन यो नेताहरू कति पनि, अब त नेताहरूलाई
वालाहरू चाहिँ जहिले न।
लागेर